गाइस, म चाहिँ अहिले गोदावरीको छम्पीमा पुगेँ। This is the actual road of Chhampi. Chhampi road पुगेँ र यो डाँडा काँडा गाउँ मन्दिर हेर्न पाइरहेकोमा म धेरै खुसी छु। बाटो यस्तो छ, छम्पी डाँडाको बाटो। ओके, छम्पी छम्पी चम्पी बाटो। ओके, छम्पी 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 छम्पी। ओके, म चाहिँ टुडे आज हाम्रो ब्लग चाहिँ कहाँ हुन्छ भन्दाखेरि देउराली डाँडा। देउराली डाँडा त भन्यो, तर कहाँको देउराली बिर्सेँ मैले। देवी चौर, देवी चौरको डाँडामा। सो देवी चौर कहाँ छ भनेर मलाई पनि एक्ज्याक्ट थाहा छैन। यो बाटोबाट जाने हो, गोदावरीको बाटो। यसको मेरो आवाज कतिको आइरहेछ आएको छैन थाहा छैन, बट we are going. अहिले हामी छौँ छम्पी, गोदावरीको छम्पी जाँदैछौँ देवी चौर भ्यू टावर। र यो कहाँनिर छ मलाई एक्ज्याक्टली थाहा छैन। ओहो, के हो दुईवटा, वाह, ठ्याक्कै कहाँ निस्किन्छ भन्दाखेरि देवी चौर अगाडि देखिरहेको चाहिँ फुलचोकी डाँडा हो, फुलचोकीको डाँडा हो अगाडिको। होला, फुलचोकीको डाँडैमा बसेर माया लाउँ है भन्ने गीत सुनेको छ तपाईँले? मैले भर्खरै गाएको के हो यो। सो भनेपछि यो र हामी छौँ कि कहाँ आइपुग्यो यो छम्पी डाँडा उडी उडी भन्छन् मायाले। Welcome लगता है आजकल रौनकमा। कहाँ यो कुन मन्दिर हो यो? नारायण। ओके, अफरोड होइन होला, हेर्नु पऱ्यो। गोदावरी नगरपालिका कार्यपालिका। यो ठाउँ मलाई बल्ल थाहा भयो ल। यो त म पहिला पनि आइसक्यो, तर मैले बिर्सेँ। मनकी चरी उडी उडी माया लाउ भन्छी। मलाई जानु छ देवी चौर, देवी चौर भ्यू टावर। अब देवी चौरको डाँडा कुन हो? ओइ, के हो यो मकैको धाम्नो हो नि। कहाँ गयो छम्पी? ए छम्पी भन्ने आएछ। त्यही हो क्या, देवी चौर। यो त दामी रहेछ ठाउँ। यस्तो चम्पी, आज चम्पी हो। ल, घर पुग्छ क्या हो? बाटो थियो। यहाँ भीमसेन डाँडा मन्दिर परिसरमा। Okay, I will be back here. यो त ठाउँ त ठुलो। ओइ भाइ, सही हो। भाइ साहब, कहाँनिर कलाकारलाई? Oh my God. कडा रहेछ त यार। Worth it भाइ, worth it. के हो? माथिल्लो ब्रुन्चुली। कडा रहेछ यार यता त। पुरै भाँसिरहेछ यार। रोडै यता छ। कडा देख्यो त्यहाँ।
भाइ होला। खोइ अर्काको आफै छैन त। Where is the view tower? यो त पुरै देख्दिनँ त भ्यू टावर। यही माथि हो क्या भ्यू टावर? बाटो त के हो डेन्जर। ल बाटो त के हो, कडा रहेछ त। दाइ भ्यू टावर कता हो यताबाट? हँ, बाइक जान्छ यहाँबाट? यताबाट अर्को बाटो छ कि छैन अनि? उता यही हो, आउने जाने बाटो यही हो। ओके, यताबाट हो दाइ, यता यसरी ठाडो। धन्यवाद। अलिकति यो यस्तो गर्छु, सुन्छ फेरि। सके यो बाटो त डेन्जर बनाइरहेको रहेछ। अफरोड is not अफरोड बरु मदेखि डराउँछ होला दाइ। कस्तो कस्तो अफरोडमा गइसक्यो म, कस्तो कस्तो अफरोडमा। अफरोड कस्तो कस्तो अफरोड हो यो। बाटो के हो यो? ए अफरोड म चाहिँ डराउँछु कि म अफरोडमा डराउँदिनँ नि कहिले पनि। ए मासको डाल, मासको डालहरू त्यो चिप्लो त हुनु भएन नि, होइन? ए यस, फाइनल्ली गाइज 27 किलोमिटर, 27 किलोमिटर भने यहाँ आइपुगेँ नि त म 27 किलोमिटर। हेर त। कहाँ गयो बे? आउनु त अझै। बाटो त के हो? कहाँ गएछ टावर? यो माथि जस्तो छ टावर। ए बाटो त के हो, फुल्ली अफरोड बाटो, घेजाङ गुजुङ। ए मेरी आमा हो, म यही हेर्न आएको नि त केटा हो, म यही हेर्न आएको। ओइ मास लाग्यो चिप्लो त। ओइ ओइ नाच्छ त, ननाच है ननाच केटा। ओ ओइ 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 के हो, पुरै नाचिदिरहेको छ। ध्यान हटी दुर्घटना घटी। कहाँ छ खै? मेरो विचारमा त्यो डाँडा माथि जस्तो छ है, यो डाँडा माथि जस्तो लाग्यो मलाई। आउन त अझै ठिकै छ। आमा यो त यार चन्द्रगिरी जस्तै बाटो छ त। ओके ओहो आइसले कहाँ गयो यो बाटो? आउन त यार मान्छे हिमाल देख्छु। आँखा हटी त दुर्घटना घटी, नजर हटी त दुर्घटना घटी भइरहेछन्। कति चिप्लेको, कस्तो टायर चिप्लेको यार मासले। ओके ओ गाउँको स्कुल दामी, स्कुल दामी, दामी स्कुल। आयो गाइज, आयो। Okay, so finally at the destination. खै कहाँ गयो? अच्छा स्टिल not अझै। ओ my God, I I I tower कहाँ छ? Where is the tower? Where is the tower? आपुग्यो गाइज।
एक्साइटेड कडादेखि नि यार। के हो यो? स्वर्ग स्वर्ग भेट्ने केटा हो। ल यस, वर्थ it छ नि त गाइस, वर्थ it. यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा। है भाइ, कहाँबाट आयो बाइक फेरि? सैलुङको डाँडामा हो त्यो साथी हो। अच्छा ल आइपुग्यो हामी रे डाँडा। Hello guys, welcome to the Road Diaries. म आइपुगेको छु आज चाहिँ देउराली भ्यू टावरमा। जसो तसो गरेर भ्यू टावर आइपुग्यो होइन, ट्याक्क लाएर जसो तसो गरेर आइपुग्यो। यो रेन्जहरू देखिरहेको, माउन्टेन रेन्जहरू देखिरहेको छ कि छैन त्यहाँबाट थाहा भएन, but this one is Phulchoki डाँडा। यो ठाउँमा आएपछि त मलाई एकदम खुसी लागिरहेछ, एकदम रमाइलो। र यहाँबाट चाहिँ लगभग लगभग 360 एङ्गलबाट हिल्स र माउन्टेनलाई हेर्न सकिन्छ। र मलाई यो पिकनिक स्पटको पनि लागि पनि राम्रो लागिरहेछ यो ठाउँ। रेन्ज, माउन्टेन रेन्ज अगाडि यस्तो स्पष्टसँग देखिन्छ कि होइन, यति त माथि चन्द्रगिरी डाँडाबाट पनि देख्दैन। र लगभग लगभग बिचमा गणेश हिमाल पनि, गणेश हिमाल हो कि गणेश हिमाल होइन त्यो होला, गणेश हिमाल पनि सही देखिरहेछ। र यहाँ माथि चढेर पनि हेर्ने अब how it feels होइन, कस्तो हुन्छ बाटो, जस वर्थ it छ आउनुको लागि। र यताबाट काठमाडौँ, ललितपुर र लगभग लगभग भक्तपुर पनि निहाल्न सकिन्छ। यहाँबाट हेर्दाखेरि त यार यस्तो दामी छ नि, म त मच्छु बोके अरे भने जस्तो फिल हुन्छ। हेर्नु कस्तो दामी क्या, हेलो म्यान, सही हो सही हो। र यहाँ बन्दै गरिरहेको छ, पछि गएर चाहिँ पुरानो पुरानो स्टाइलको घर होइन, क्या दामी फुलहरू र अलिकति माथि चौर, केटाहरू अझै माथि छन्। र म चाहिँ सोलो आएको यता, सोलो राइड। अरू के भन्नु छ र? ल के भयो, यसो माथि गरी हेर्नुपर्छ अब माथिबाट के छ भनेर होइन। यो भ्यू टावर र यहाँको वातावरण यस्तो छ, पुरानो घर, नयाँ घर, बाटो यस्तै हो, माथि पनि छ जाने ठाउँ। र यहाँ वरपरको सराउन्डिङ्स हेरेर त एक दुईवटा घर त यहीँ बनाउनु पर्ला जस्तो फिल हुन्छ त यार। यहाँ माथि रेस्टुरेन्ट पनि रहेछ स्टेको लागि। र यहाँबाट ग्रिनरी, यो मन्दिर र यहाँ वरपरि के के बन्दैछ, एउटा पिसफुलको ठाउँ। यो घर चाहिँ अलिकति राम्रो लाग्यो मलाई, पुरानो ओल्ड होम होइन। यसै र यहाँनिर छ के हो, मन्दिर हो, यहाँ मन्दिर छ, यहाँ चाहिँ मन्दिर बन्दै गरेको रहेछ।
मन्दिर बन्दैछ, चेक महादेवको होला। त्रिशुल छ के त, यहाँ त्रिशुल छ। हर हर महादेव। र यहाँबाट अझै माथि जाने बाटो पनि छ, तर म माथि जाँदिनँ अहिले। क्या एउटा स्पटमा जानु छ मलाई। ओ पुरानो घरमा, पुरानो घर हो। यहाँ चाहिँ होस् भुइँचालोले यहाँ छोकेर रहेछ यतातिर। पुरानो स्टाइलको घरहरू देख्न सकिन्छ यता। मजा आएको छ। Let's go. Yes, क्या दामी या ठाउँ। म त यस्तो दामी ठाउँमा छु नि अहिले, you cannot believe के। This is one of the सूर्यमुखीको बिचमा छु म। कति रमाइलो सूर्यमुखीको। पछाडि डाँडा, चौर, बस्ने ठाउँ र वस्तु अद्भुत छ यहाँ ठाउँ। यहाँनिर मान्छेहरू खेलिरहेको। के छ यता? दामी। दामी दामी। तिमी मलाई चाहिएको छु।